हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हो तपाईँहरूको रिता पुलामी। आज पनि आइसकेको छु बिहान बिहान, आज चाहिँ बिहानैदेखि आइसकेको छु नयाँ भ्लग लिएर साथीहरू तपाईँहरू समक्ष। चिसो चिसो छ होइन, देख्न सक्नुहुनेछ पुरै हाम्रो यता चाहिँ तुवालो लागेको छ होइन, यस्तो भएको छ होइन। तपाईँहरूकोतिर पनि जाडो नै होला, यस्तो जाडोमा न्यानो भएर बस्नु होला भन्दै अनि हालसम्म चाहिँ म चाहिँ सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै आजको भ्लग सुरु भइसकेको छ साथीहरू। मेरो चाहिँ बिहानैदेखि नै सुरु भयो है। अब मेरो चाहिँ म अब टक्क लाएर चुलो पोत्छु पहिला चाहिँ होइन। अहिले चुलो वरिपरि चाहिँ सफा गरिसकेको छु अनि तपाईँले देख्न सक्नुहुन्छ मेरो दैनिकीहरू सधैँ होइन। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक कमेन्टका साथसाथै सब्सक्राइब गर्नु भने नभुल्नु होला साथीहरू होइन। यदि पुरानै हुनुहुन्छ भने सधैँभरि यसरी साथ र सपोर्ट दिइरहनु होला भन्ने आशाका साथमा म आजको भ्लगतर्फ लागिसकेको छु साथीहरू। मुख पनि धुया छैन है, तर मैले अब पहिला चुलो पोत्छु होइन, अनि त्यसपछि टक्क टक्क जानुपर्ने हुन्छ मुख धुनलाई। अनि यो चुलो पोत्नको लागि चाहिँ मैले तातो पानी लिएर आएर पोत्न थालिसकेको साथीहरू होइन। यो चुलो चाहिँ अलिक कालो भइसकेको छ क्या, किनकि अब मेरो हात दुखेर म सक्दिनँ दिनका यो चुलो पोत्नलाई। अनि त्यही भएर कहिलेकाहीँ अलिक राम्रो दुख्नलाई अलिक कम भएको बेलामा पोत्छु कि, मेरो हातले चाहिँ अलिक काम गरिरहेको छैन। अनि त्यही भएर आज चाहिँ पोतिदिएँ। अब फेरि अब चाहिँ म चुल्हा पोत्न तर्खरमा छु साथीहरू। मैले चाहिँ चुल्हा पोतिसकेको छु साथीहरू होइन, क्लियरली चुल्हा पोतिसकेको छु। अब भने घरको यताउता काम गर्दा गर्दा अलिक ओपिन्छ अनि म खाना बनाउने सुरु गर्छु साथीहरू। अब चाहिँ घरहरू बढार्ने ओर्ने गर्नुपर्छ, किनकि चुल्हा त बाहिर थियो, पहिला चुल्हा बढारेँ, अब लाग्दैछु घर बढार्नेतर्फ।
त्यसरी नि बास लिन्छन्। त्यो ब्ल्याङ्केट उयो गरेको त त्यो बर्कोबाट सबै निस्किएको छ तातो बास।
हजुर राजु राजु राजु
आज पैसा पठाएन।
खाना बनाउँदैछु साथीहरू होइन। अनि मेरो बाख्रालाई चाहिँ हिजो अस्तिको दिन काटेर ल्याएको बाँसको घाँस खाएन क्या, के गर्नु भने यो घाँसको एउटा हाँगा छ, यो झार्नु पर्यो अब। अनि बुढोलाई झारिदिनु भन्नुहुन्थ्यो, बुढोलाई सन्चो छैन, रातभरिदेखि ज्वरो रुगाखोकी ज्वरो आएको छ साथीहरू होइन। चिसोले मौसम परिवर्तनले गर्दा होला ज्वरो आएको छ होइन उहाँलाई। अनि अब चाहिँ आफै झार्छु, पहिला यहाँ खाना पकाउँदैछु होइन। मेरो बाख्राले बाँसको घाँसै खाएन साथीहरू। मेरो चाहिँ भात पाकिसकेको छ होइन। अनि तरकारी चाहिँ म यो अस्ति आमा घरबाट ल्याएको यो इस्कुस र यो काउली पकाउन लागेको होइन। अब चाहिँ म खाना रेडी गरिसक्नुपर्ने हुन्छ, किनकि मेरो छोराले स्कुल जानुपर्ने हुन्छ। आजदेखि स्कुल लागिसकेको छ, चिसो पनि छ, तर खै के हो के हो के हुन्छ थाहा छैन, तर स्कुल चाहिँ जानुपर्ने हुन्छ। स्कुलको लागि रेडी गर्दैछु साथीहरू। बल्ल 5 दिनपछि अलिअलि घाम देखा पर्न लागेको छ साथीहरू। अनि म चाहिँ लुगाहरू टाङ्दिँदैछु। कस्तो चिसो लुगा राखेपछि कस्तो गुम्सेर कस्तो गनाउने क्या साथीहरू। 4-5 दिन भइसक्यो लुगाहरू नसुकेको। आज चाहिँ घाम अलिअलि देखा पर्ला जस्तो छ, अनि सुकाइदिनु पर्यो। लुगा सुकाएको झरेछ, मम्मी टिपेर सुकाइदिन्छ एकछिन त।
तर म लडेन नि, लडिकन आएँ।
ल गाइजहरू,
गाइज म यहाँसम्म यसरी गरेर टोपी नहेरिकन आएको, अब नहेरिकन जान्छु।
ल मैले चाहिँ कपडाहरू आज उ गरिदिएको छु, टाङ्दिएको छु होइन, सुकाइदिएको छु। टाङ्दिएको भने बा बिस्तारै स्लोली। अनि अब अरू कपडा चाहिँ धुनु पर्ने छ साथीहरू। अनि म चाहिँ कपडाहरू यहाँ सुकाइदिइसकेको छु। अब यही सुकेको छैन, खै के गर्ने के गर्ने, धुनु कि नधुने, यस्तो घाम लाग्ला लाग्ला जस्तो भएको छ। अनि मैले चाहिँ यहाँ सुकाइदिइसकेको छु साथीहरू। यहाँ चाहिँ ब्लू कलरको के हो अरे छोरा, यसलाई के भन्छ अरे?
Humming bird.
हमिङ बर्ड क्या यो माटीकुरी, हामी चाहिँ माटीकुरी भन्छ यसलाई। साथीहरू म चाहिँ कपडा धुनु पर्ला भनेको दिन फेरि उस्तै भयो क्या, यस्तो दम्म भयो। अब म चाहिँ यो निखर अलिअलि रहेको बोडी छ होइन, यो अलिअलि भएको बोड्नु पर्यो, तरकारी हुन्छ। अनि यसलाई काटेर हटाइदिन्छु भनेको अस्तिदेखि हो मैले होइन, तर अलिअलि भन्यो भने तरकारीहरू यो मसिनो बोडीहरू छँदैछ क्या। अनि यो मसिनो बोडीहरू त अलिक बढ्छ नि त होइन। मिठो छ हो बोडी त। तरकारीको लागि बोडी टिपेर राख्नु पर्यो भरेको लागि साथीहरू, चट्ट लाएर कपडा धुनु पर्यो भने धुम्म भयो। अस्ति त 4 दिनमा धोएको कपडा बल्ल बल्ल सुक्न आँटेको थियो, घाम लाग्ला जस्तो लागेको थियो र त्यही भएर माथि लगेर सुकाइदिएको। त्यतिकै भए अब गएर टिप्नु पर्ने हुन्छ साथीहरू। नाकमा पनि कस्तो के पर्ने त हौ, यो यस्तो हुन्छ क्या, यो मसिनो मसिनो बोडीहरू त बढ्छ नि त, अनि त्यही भएर झ्याल काटी नहालेको है। झ्याल के के भन्छ यो लत्ती क्या, लत्ती लहरा काटी नहालेको साथीहरू। कोङट्याङ कोङट्याङ परेको बोडी भन्यो भने अलिअलि टिप्नु पर्ने हुन्छ साथीहरू, तरकारी खानको लागि। अर्ग्यानिक तरकारी। साथीहरू मैले चाहिँ यति बोडी टिपिसकेको छु, देख्न सक्नुहुनेछ यति बोडी चाहिँ टिपिसकेको छु। अब चाहिँ म जानुपर्ने हुन्छ घरतर्फ। बोडी टिपे भरेको लागि तरकारी, भोलि बिहानको लागि तरकारी टिपिसके साथीहरू। अब चाहिँ अब यो तान्नु त यो बाटा। जय चम्पा यता आउनु न बुवा, निस्किनु गाह्रो भयो।
निस्किनु पर्ने हुन्छ। आया आथा कपाल त कहाँ समात्यो त। घाँस पनि तान्नु पर्यो साथीहरू, बाख्रालाई घाँस चाहिँ साथीहरू घाँस लिएर हिँडेँ म घरतर्फ। मेरो बाख्राले के अरे बाँसको घाँस त खायो होइन, यो झन् के खाला र। मेरो यो फुलहरू खै किन किन आफै मर्दै गयो साथीहरू। यहाँ चाहिँ यो पुरै छ्याप्प पहेँलै फुल थियो है। यो चाहिँ अरू अरू नै फुलहरू हो यो चाहिँ होइन। यो सयपत्री फुल चाहिँ अहिलेसम्म ढकमक्क फुल्दैछ मेरो। मैले चाहिँ बोडी यो चाहिँ सुकेको हो होइन। अनि यहाँ चाहिँ मैले एक पाटा टिपेँ बोडी साथीहरू। मेरो बुढोलाई चाहिँ सन्चो छैन आज, ज्वरो आइरहेछ, स्वाक्क स्वाक्क गर्दै उहाँ। छोरो चाहिँ त्यही माथि चिसो खेल्दैछ। सानो मान्छे ओइ तट नखेल्नु नि। यस्तो छ अटेरी अटेरी। अब यत्रो तरकारी अलिकति त्यहाँ दिदीहरूलाई पनि दिनु पर्यो, अनि हामी खानुपर्ने हुन्छ साथीहरू। यो सुकेको सुकेको चाहिँ राख्नु पर्यो, धेरै भयो भने दाल खानुहुन्छ, नत्र थोरै चाहिँ बिउको लागि राख्नुपर्ने हुन्छ साथीहरू होइन। यसलाई चाहिँ मैले छुट्टै यहाँ सुकेको चाहिँ यहाँ राखेको छान्दै। मेरो लसुन बारी चाहिँ यस्तो छ साथीहरू, झारले नै जितिसकेको छ होइन। मेरो बुढोले गोडिदिनु भएको थियो अस्ति, पानी पटाइदिएदेखि चिसै सुक्या छैन होइन। अनि म चाहिँ यहाँ चाहिँ टक्क धनियाँ लिन आएको। मेरो बुढोलाई भोक भोक लाग्यो रे, चाउचाउ पकाइदिनु पर्यो। साथीहरू हाम्रो चाहिँ रातिको खानासाना पनि सबै खाइसकेका छौँ अनि हामी चाहिँ लागिसकेका छौँ सुत्नतर्फ। अनि आज चाहिँ हामी आज सुतेर एकैचोटि एक वर्ष पछाडि मात्र उठ्नेछौँ, किनभने आज 2025को अन्तिम रात र भोलि उठ्दाखेरि हामी 2026मा उठ्नेछौँ साथीहरू। यसै गरी गएका वर्षमा जे जस्तो भए तापनि आउने वर्षहरू शुभ होस्, राम्रो होस् भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। म तपाईँहरूको रिता फुलामी होइन। अनि आया मम्मी नपिट्नु न, मेरो छोरो अहिलेसम्म सुतेको छैन साथीहरू, देख्न सक्नुहुनेछ होइन। अनि जो जो नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिन भने नभुल्नु होला साथीहरू होइन। तपाईँहरूको धेरै मायाको खाँचो छ, साथ र सपोर्टको खाँचो छ साथीहरू मलाई चाहिँ होइन। अनि जो जो पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ दिइरहनु होला भन्ने आशाका साथमा आजको भ्लगबाट बिदा लिन चाहन्छु। हस् त, बाई बाई, नयाँ सालको शुभकामना, गुड नाइट साथीहरू।